हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला है। अनि आज चाहिँ हामी चितलाङ जान लागेको है, चितलाङ राइड जान लागेको। हामी चाहिँ त्यो राफ्टिङ गरेर आएपछि कतै पनि निस्केको छैनौँ। अनि अब चाहिँ डाइरेक्ट आज चाहिँ चितलाङ राइड हो हाम्रो। हामीसँग पाँचवटा बाइक छ है, पाँचवटा बाइकमा 10 जना जाँदैछौँ हामी। आज उतै बस्ने गरेर जान लागेको हामी चाहिँ। अनि अहिले चाहिँ हामी ट्याक्कै भैँसेको पुल आइपुग्यो है, भैँसे पुल आइसक्यो। यताबाट काठमाडौँ नि जान्छ, चितलाङ जान्छ, तर यताको बाटो बिग्रेको भएर हामी चाहिँ यो बाटोबाट काठमाडौँ, यो चितलाङ पनि जान्छ, काठमाडौँ जान्छ, तर हामी चाहिँ चितलाङ जाने हो। हामी चाहिँ यो बाटोबाट जान लाग्छ है। मेरो पछाडि चाहिँ दिपेश छ है, अघि मैले भन्न बिर्सेँ होइन, मिस्टर ह्यान्डसम, हाम्रो मिस्टर ह्यान्डसम छ यहाँ। यताको बाटो चाहिँ आजकल सही बनाएको छ है, कुदाउन नि मजा आउँछ। यो बाटो चाहिँ जे होस् पिच छ, उताको बाटो अफ रोड छ, त्यही भएर चाहिँ नि यताबाट 10-15 किलोमिटर लामो पर्छ पर्न चाहिँ, अझै बेसी पर्ला होइन, त्यो एक्ज्याक्ट चाहिँ मलाई थाहा भएन। जे होस् यताबाट चाहिँ पालुङबाट अनि छिर्नु हो चितलाङ होइन, लामो भयो नि यही बाटो चाहिँ राम्रो छ भनेर चाहिँ नि हाम्रो सबजनाको डिसिजन चाहिँ यही बाटो जाउँ न त, लामो भयो नि रमाइलो नि हुन्छ, यही बाटो नि जाउँ भनेर। अनि भ्लग नहाले पनि धेरै भइसक्यो है, म्यासेजहरू मलाई डिएमहरू आइरहेको थियो भ्लग नहालेको किन भनेर। अनि काहीँ गएकै छैन क्या, अब हेटौँडामा त्यस्तो ठाउँहरू देखाउनु पर्ने ठाउँहरू जति देखाइसक्यो है। मलाई चाहिँ अब त्यो एउटै देखाएको ठाउँ चाहिँ एक्सप्लोर धेरै गर्न मन लाग्दैन। अब कहिलेकाहीँ होइन, अब छुट्टै पारामा गइएको छ होइन, अब सबै अब कुदाउने पारामा यताउता गरेर गएको छ भने त्यही ठाउँ देखाउन मन लाग्छ। अब नर्मली जाँदा चाहिँ मलाई त्यो एउटै ठाउँ चाहिँ देखाइरहन मन लाग्दैन क्या। अब त्यो गइरहेको त हुन्छ, अब ठाउँ त छैन होइन, त्यही ठाउँ अनि गएर चाहिँ हुन्छ हामी, तर घुम्न चाहिँ हल्का फुल्का त्यो त्यत्तिकै चाहिँ निस्किरहन्छ, तर चाहिँ देखाउन चाहिँ भ्लग चाहिँ गरिहाल्न चाहिँ मन लाग्दैन कि त्यही ठाउँको लागि चाहिँ। अनि त्यही भएर नि भ्लग चाहिँ त्यही भएर हेटौँडाभित्र त्यस्तो ठाउँ देखाउनु पर्ने जति ठाउँ चाहिँ देखाइसकेँ जस्तो लाग्छ है। अब कुनै ठाउँ नयाँ भेटिहाल्यो भने म एक्सप्लोर गरिहाल्छु त्यो ठाउँ पनि होइन। यो चाहिँ हाम्रो बाह्र घुम्ती भन्ने ठाउँ हो है। यहाँ चाहिँ ट्याक्कै 12वटा घुम्ती छ है, मुनिबाट एउटा एउटा गइसक्यो मुनि है, ट्याक्कै 12वटा। त्यही भएर यो ठाउँको नाम चाहिँ बाह्र घुम्ती भनिन्छ होइन। दामन पालुङ सब बाटो चाहिँ यहीँबाट जाने हो है। यो होइन, यो भन्दा हल्का माथिबाट चाहिँ मैले पहिला भ्लग गरेको थिएँ दामन जाने बेलामा सायद। हो, दामन जाने, दामनको भ्लगमा छ अगाडि बाटो है। हामी चाहिँ आज चाहिँ दामन हुँदै पालुङ गएर अनि पालुङबाट तल झर्ने रे, ठाउँ चाहिँ मलाई थाहा छैन, अहिले बाटो गएपछि थाहा हुन्छ। अब आज पुग्दा राति नै हुन्छ होला, आज त्यस्तो भ्यूहरू देखाइँदैन, कहाँ बसिन्छ के गरिन्छ त्यो सब देखाउँछु हल्का फुल्का। राम्रो ठाउँ रहेछ भने बाटोतिर होइन देखाउँछु म। यो बाटोबाट चाहिँ म पनि चितलाङ गएको छैन, फर्स्ट टाइम हो यो बाटोबाट चाहिँ। अरू बाटोबाट चाहिँ म पहिल्यै चितलाङ गइसकेको छु होइन, धेरैचोटि गइसकेको छु। त्यो होटल चाहिँ एकदम बेस्ट बेस्ट छ त्यो होटल। चितलाङमा त्यो होटल बस्न चाहिँ एकदम बेस्ट छ है, ठिक्कको राम्रो सर्भिस छ। टेन्टमा बस्ने हो होइन, टेन्ट हाउस भन्ने हो होटलको नाम पनि है। जाडो वाइल्ड हुन्छ, क्याम्प फायर गरिन्छ राति, बार्बिक्यू गरिन्छ, सबै आज सब रमाइलो गर्नुपर्छ। अब म त्यो चाहिँ बार्बिक्यू क्याम्प फायर गरेर चाहिँ हल्का फुल्का म देखाउँछु होइन, किनकि त्यहाँ रमाइलो गर्नलाई हुन्छ सबैजना। फेरि क्यामेरा देखेर चाहिँ अलिकति त्यस्तो खुलेर गर्दैनन् होइन, जस्तो क्यामेरा नहुँदा गर्छ त्यो क्यामेरा हुँदाखेरि चाहिँ त्यस्तो गर्न सक्दैन, गर्दैनन् केटाहरूले, सक्दैनन् भन्दा पनि गर्दैनन्।
Midnight in City lights on the other side. You're calling me up at the same time. I'm in the daylight. You're calling to say hi, but your words, they cry. If there's something that you need to
हाम्रो चाहिँ यहाँनिर एकछिन रोकेर चिया ब्रेक भयो होइन। अब हामी चिया ब्रेक पछि यहाँबाट हिँडिसक्यौँ। अब चाहिँ ग्लोभ्स पनि लाउनु पऱ्यो। अलिक माथि आयो, चिसो हुँदै आयो है। चिसो ठाउँमा घुम्नुको फिलै छुट्टै छ क्या फेरि। हामी अहिले जान लागेको पनि चितलाङमा नि वाइल्ड चिसो हुन्छ है। अनि हामी चाहिँ अहिले लामी डाँडा आइपुग्यो होइन। अब यहाँबाट सिम्बन्ज्याङ, सिम्बन्ज्याङपछि दामन, दामनपछि पालुङ, अनि त्यसपछि भित्र हो है। बाटो चाहिँ यहाँ फेरि सबै एउटै एउटै जस्तो छ क्या, देखिन्छ सबै एउटै देखिन्छ क्या, सब लगभग लगभग एउटै छ होइन बाटो देखिने चाहिँ। बाटो चाहिँ राम्रो बनाएको है, लास्टै राम्रो छ बाटो चाहिँ। बाटो चाहिँ दामी नै छ है, बाटो दामी है। यहाँबाट 35 किलोमिटर चाहिँ छ होइन पालुङ चाहिँ, त्यहाँनिर भर्खर देख्यो। हामी चाहिँ जे होस् हेटौँडाबाट उता 12 यता 27 किलोमिटर जति आयो हामी चाहिँ बल्ल। अब 53 किलोमिटर छ पालुङ चाहिँ यहाँबाट 53 किलोमिटर, 43 हो कि 53 थियो है त्यहाँनिर, मैले अब बिर्सेँ कति भनेको थिएँ सुरुमा, त्यति नै हो है।
Say I know it ain't easy living inside your brain for sure. You keep telling me that it's all okay, but I know, yeah, your silence speaks so loud. Your silence speaks so loud, and I hear you calling out, yeah.
Cornering सर्नरिङ झन् मिठो आनन्दले के, त्यो रेप धेरै गरेर भन्दा नि नर्मल्ली यत्तिकै के स्पिड नघटाइकन हान्न चाहिँ लास्टै रमाइलो लाग्छ है। रेप गरेर एकैचोटि अगाडि गएर सुताउनु भन्दा मलाई चाहिँ यत्तिकै नर्मल्ली सुताएको मनपर्छ क्या, मजा आउँछ जे होस् यसरी क्या यत्तिकै नर्मल्ली। यहाँ त राइडिङ ज्याकेट लगाएको कति आनन्द आएको कि मलाई त। जस राइडिङ ज्याकेट लगाएपछि अर्को कन्फिडेन्स हल्का हल्का छुट्टै कन्फिडेन्स चाहिँ आउने रहेछ है। मैले पनि धेरै भएन राइडिङ ज्याकेट किन जे होस् अहिले चाहिँ फिल हुँदो रहेछ क्या, हल्का भयो नि कन्फिडेन्स लेभल चाहिँ हाई नै हुँदो रहेछ क्या यो राइडिङ ज्याकेट लगाएपछि, ग्लोभ्स लगाएपछि होइन, राइडिङ गियर लगाएपछि जे होस् हल्का अलिकति छुट्टै सेफ फिल हुँदो रहेछ आफूलाई क्या। अब कस्तो कन्फिडेन्स आउने रहेछ बाइकमा नि, बाइकमा नि कस्तो कन्फिडेन्स आउने रहेछ चलाउन नि होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है, अब अरूलाई चाहिँ थाहा भएन, मलाई चाहिँ त्यो लाग्छ कस्तो कन्फिडेन्स चाहिँ छुट्टै आउँदो रहेछ क्या हल्का। यहाँबाट चाहिँ भ्यू सही देखिरहेको है, त्यो एकछिन भ्यू देखाइदिउँ भनेर ज्यान पनि दुख्यो। भ्यू चाहिँ कडा देखाएर, तर उ त्यो डाँडा हेर्नु झन् मलाई कुन दामी लाग्छ थाहा छ दोस्त, यो माथि यस्तो यस्तो भएको हुन्छ नि, त्यो यस्तो यस्तो भएको सर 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 भएको, त्यो चाहिँ कस्तो दामी अँ हरियो के सही छ यहाँको भ्यू चाहिँ। अब हामी चाहिँ यहाँ दामनमा खाजासाजा खाएर होइन हिँड्ने होइन, अब चाहिँ दामनबाट तलतिर लाग्दैछौँ पालुङतिर। सबैजना केटाहरू बिस्तारै आइरहेको है। अगाडि दुईवटा बुलेट छ अगाडि गएको, अगाडि अगाडि छ। पालुङमा उनीहरू काम रहेछ रोक्यो, पालुङ बजार चाहिँ हो है।
पालुङ बजार आइपुग्यो हामी। उसको चाहिँ पालुङमा घर हो, पछाडि ड्युकमा बसेको सम्झनाको है। त्यही भएर एकछिन काम थियो, त्यही भएर रोकेको है हामी चाहिँ। अब चाहिँ कति टाइम लाग्ने अझ थाहा छैन। पालुङबाट भर्खर हिँड्यो, 4:30 जति भइसक्यो है। अँध्यारो पनि छिटो हुन्छ, त्यही भएर छिटो छिटो सकेसम्म छिटो छिटो जानुपर्छ अब चाहिँ। अब 20-25 किलोमिटर होला। बाटो पनि यता चाहिँ अलिक नराम्रो रहेछ त्यहाँको भन्दा। अझै झन् अगाडि गएपछि मलाई त अफरोड छ जस्तो लागिरहेको किन किन है। हामी चाहिँ अगाडि अगाडि छौँ। हामीलाई चाहिँ बाटो थाहा छैन कहाँबाट छिर्ने हो होइन। अब चाहिँ बिस्तारै जानुपर्छ, पछाडि पछाडि बस्ने। अब चाहिँ यहाँबाट चाहिँ ट्याक्क चितलाङ जाने भन्ने बाटो छ होइन। Village Organic Resort 15 kilometer ahead भने यहाँबाट चाहिँ तल है, पालुङबाट सिधै आउँदा आउँदा हामी चाहिँ अगाडि जाँदैछौँ है। यहाँ बाटो अफ रोड छ यहाँ चाहिँ। हामी चाहिँ होटेल आइसक्यो होइन, होटेल चाहिँ हो, होटेल यही हो। हामी चाहिँ भर्खर आइपुग्यो है। गोप्रोको ब्याट्री सकिएछ, त्यसैले बिचबाट भ्लग भएन। टेन्टमा बस्ने हामी चाहिँ, बेलुका क्याम्प फायर स्याम्प फायर हुन्छ है। बल्ल होटेल आइपुग्यो, अब चाहिँ फ्रेस फ्रेस हुनु पऱ्यो है। अब बेलुका चाहिँ टक्क क्याम्प फायर स्याम्प फायर गरेर देखाउँला है।
मैले शङ्का त गरिसकेको थिएँ क्या।
बार्बिक्यू चाहिँ हुँदैछ हाम्रो यहाँ, barbecue master.
Hello brother, what's up, lovely people?
Barbecue camp fire हुँदैछ है, बार्बिक्यू हुँदैछ। यही हो न video. Thank you for watching है। Thank you, thank you for watching, thank you.